दर्शकबिन, तपाईँलाई हामीले देखाइरहेको छौँ जुन कि यो तपाईँको गन्ना खेती योग्य होइन लायकको छ कि छैन। र म तपाईँलाई तल लिएर जान्छु दर्शकबिन। यो सबभन्दा एउटा विडम्बना कुरा के छ भन्दा दर्शकबिन, जुन नेपालकै इतिहासमा अहिलेसम्म जुन प्रकृतिले दिएको एउटा तपाईँको धान योग्य खेती भनेको त्यो अहिले हुन पाइरहेको छैन। जुन यो नेपालकै तपाईँको बर्दिया जिल्लाको राजापुर भन्ने स्थानमा जुन तपाईँको धान उत्पादन हुने क्षेत्र हो भनेपछि अहिले तपाईँको यही गन्नाको कारणले गर्दा, यो गन्नाको कारणले गर्दा तपाईँको खेती धान योग्य सबै हट्दै गइरहेको छ भनेपछि दर्शकबिन, के यो तपाईँको गन्ना खेतीले तपाईँको भोलिको दिनमा के भन्छन् धानको बराबरको के माटो राखिराख्ला, माटो नै नष्ट भइरहेको छ, माटो नै तपाईँको गइरहेको छ। दर्शकबिन, यो जुन तपाईँलाई हामीले देखाइरहेको छौँ जुन धानको लागि एकदम योग्य स्थान भनेको बर्दिया जिल्ला जुन राजापुर क्षेत्रमा जुन तपाईँको धानको खानी हो भनेपछि अहिले तपाईँको माटोहीन भएर तपाईँको थुप्रै के भन्छन् यसमा तपाईँको केमिकल हालेर भनेको तपाईँको यो गन्ना उत्पादन गरिरहेको छन् भनेपछि तपाईँको राज्यव्यापी नै तपाईँको कुना कुनामा तपाईँको नेपालकै बर्दिया जिल्लाको राजापुरको धान हरेक ठाउँमा जान्छ भनेपछि के भोलिको दिनमा यो गन्ना खेती यदि भइरह्यो भने के धान हरेक ठाउँमा जान्छ दर्शकबिन? तपाईँले हामीले एकदम बुझ्न आवश्यक छ दर्शकबिन। त्यसैले गर्दा तपाईँ हामी सबैजना मिलेर यसको प्रतिकार गर्नुपर्छ। सम्बन्धित निकाय राज्यलाई पनि हामीले भन्न एकदम आवश्यक छ दर्शकबिन।
दर्शकबिन नमस्कार, म रेडी स्टार टिभीबाट बर्दिया संवाददाता राजेश अधिकारी कुर्मी तपाईँ समक्ष आइपुगेको छु। भनेपछि दर्शकबिन, यो जुन तपाईँलाई हामीले देखाइरहेका छौँ Rajapur sugar and chemicals industries प्राली राजापुर नगरपालिका 5 बदलापुर बर्दिया भन्ने आइपुगेको छौँ। र दर्शकबिन, यो तपाईँको रहेको छ बर्दिया जिल्लाको 11 गाविस जोड्ने एउटै मात्र राजापुर, जुन अहिले तपाईँको विभिन्न गाउँपालिका र नगरपालिकामा पूर्णता गठन भएको छ भन्छ। तपाईँलाई हामीले खास देखाउनु कारण के भन्दा दर्शकबिन, यो विगत तपाईँको पहिलेदेखि आएको र अहिले तपाईँलाई हामीले के भन्न खोज्यौँ भन्दा दर्शकबिन, नेपालकै सबैभन्दा बढी तपाईँको धान उत्पादन हुने भनेको 11 गाविस, पहिलाको 11 गाविस जोड्ने र अहिले हाल राजापुर नगरपालिका जुन छ तपाईँको। र यहाँ तपाईँको अहिले जुन यो चिनी फ्याक्ट्री, चिनी कम्पनी जुन लगाएको छ, चिनी कम्पनी यो जुन अर्बौँको लगानी लगाएर जुन बनाउन लागेको छ दर्शकबिन, तर यो के जायज होला र दर्शकबिन? तपाईँलाई हामीले के भन्न खोज्यौँ भन्दाखेरि यो तपाईँको देशी विदेशीको यसमा ठुलो, एकदम ठुलो तपाईँको हात छ। किन भन्दाखेरि नेपालकै सबैभन्दा बढी चिनी उत्पादन हुने नै धान उत्पादन हुने ठाउँ भनेको नै तपाईँको बर्दिया जिल्लाको राजापुर हो भनेपछि अहिले यसमा आएर चिनी फ्याक्ट्री लगाउनु कारण के र अहिले तपाईँलाई एकछिनमा देखाउनेछौँ विभिन्न ठाउँहरूमा, विभिन्न स्थानहरूमा तपाईँको यो गन्ना खेती गरिरहेको छ भनेपछि दर्शकबिन, के यो जायज होला, के यो ठिक होला?
सबैभन्दा बढी धान उत्पादन हुने ठाउँ भनेको नै तपाईँको यो राजापुर।
तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा दर्शकबिन, यो जुन नेपालकै जुन बढी धान उत्पादन हुने ठाउँ र तपाईँलाई के भन्न खोज्यो भन्दाखेरि यो एक प्रकारले तपाईँको प्रकृतिले दिएको शक्तिको then भनेको तपाईँको धान उत्पादन हुने ठाउँ राजापुर, जुन यहाँ राजापुर क्षेत्र छ भनेपछि तपाईँको विभिन्न अन्य देशका साथ मलाई के लाग्छ भन्दा आँखा पनि गाडिराखेको। किन भन्दाखेरि यो तपाईँको राजापुर स्थानमा तपाईँको के भन्छन् यो धान बढी मात्र उत्पादन हुन्छ र यहाँबाट नै तपाईँको एक प्रकारले सम्पूर्ण नेपाल अधिराज्यभरिको कुना कुनामा पुगिरहेको छ भनेपछि चामलहरू। त्यस कारणले गर्दा अन्य जुन मुलुकहरू छ अन्य मुलुकलाई लाग्दो होला। किन भन्दा नेपाललाई सबै ठाउँमा एउटा विकासको यो धान विकासको माध्यमबाट हरेक क्षेत्रमा पुर्याइरहेको छ भनेपछि यो बर्दिया जिल्लालाई नि यहाँ यदि हामीले यो चिनी फ्याक्ट्री राखिदियो भने हाम्रो तपाईँको यो सबै गन्ना खेती लगाउँछन्, अलिकति लोभ लालचमा जस पर्ने भए किसानहरू भनेर। तर यो बुझेका छैनन् कि भोलिको दिनमा त्यही यदि गन्ना खेती यदि गरिरहेको छैन, माटोहीन भइरहेको छ, माटो एकदम दुर्गन्ध भइरहेको छ, जुन तपाईँको यो गन्ना खेतीको कारणले गर्दा वार्षिक जुन हुनपर्ने उत्पादन त्यो पनि घटिरहेको छ, जुन कि धानलाई यो चिनी फ्याक्ट्रीले को कारणले गर्दा भोलिको दिनमा सङ्कट ठुलोभन्दा ठुलो सङ्कट आउनेछ र अन्य देशलाई भनेको तपाईँको फाइदा हुनेछ। जुन छिमेकी देशहरूलाई पनि फाइदा कसरी हुनेछ भन्दाखेरि यदि यहाँबाट के भन्छ जुन नेपालकै सबैभन्दा बढी तपाईँको धान उत्पादन ठाउँ त्यसैलाई नै यदि के भन्छ यो भूमिहीन गराइदियो भने यसमा कति हुन्छ होला भन्ने कुरा भएको हुनाले गर्दा दर्शकबिन यसलाई समयमै सबैले एकदमै ध्यान दिन पर्ने आवश्यक छ। र यदि यसलाई समयमा ध्यान दिन सकेन, यसलाई गर्न सकेन भने चाहिँ भोलिको दिनमा तपाईँको ठुलोभन्दा ठुलो तपाईँको क्षति बिहोर्नुपर्छ, किसानहरूलाई नै मर्का पर्छ, जताबाट पनि पर्ने आखिर किसानलाई नै मर्का हो। अहिले लोभ लालचमा आइकन गरिरहेको छन् भने चाहिँ यो फ्याक्ट्री आउनु भनेको त एक प्रकारले किसानहरूलाई नै तपाईँको मार्नु हो, किसानहरूलाई अप्ठ्यारो पार्नु हो। र जुन यो हामीले भूमि तपाईँलाई देखाइरहेको छौँ यो राजापुरको हकमा, र यो तपाईँलाई देखाइरहेको छ दर्शकबिन, यो राजापुरको हकमै कुरा गर्दाखेरि जुन नेपालकै सबैभन्दा बढी तपाईँको जहाँ जुन यो धान उत्पादन हुने जुन गरेको छ, तर किसानहरूलाई भोलिको दिनमा एकदम ठुलो मर्का नपर्ला भन्न सकिँदैन। किन भन्दाखेरि अहिले तत्कालको अवस्थामा केही लोभ लालच देखाएर जुन देश विदेशमै विदेशीहरूले जुन एउटा फाइदाजनक लिइरहेको छ। किन भन्दाखेरि यो यदि यहाँ यदि धान उत्पादन हुन लाग्यो र धानकै यदि यसलाई के भन्छन् यदि यहाँ कटौती गरिदियो भने हाम्रो देशबाट अथवा छिमेकी देशहरूबाट तपाईँको भनेको चामल अब आइरहेको छ, तपाईँलाई थाहै छ अहिले हैन। बोर्डर सिमाना तपाईँको सबै बन्द नभएको हुनाले गर्दा प्रायः जसो सबै जनताहरू अहिले तपाईँको इन्डिया जाने गरेका पनि छन् र थुप्रै भनेको गरिरहेका पनि छन्। त्यसै माध्यमलाई राखेर के हुन्छ भन्दाखेरि दर्शकबिन, यो जुन अर्बौँको जुन लगानी लगाएर तपाईँको गन्ना खेतीहरू जुन गरिरहेको छ, यो चिनी फ्याक्ट्रीमा साथै गन्ना खेती सम्पूर्ण जग्गाहरूमा गराइरहेको छ र साथै यो गन्ना खेती त गरिरहेका छन्, साथै भने जुन धान उत्पादन हुने जुन एउटा मलिलो एउटा माटो हो, माटोहीन भएको छ। र अर्को कुरा हामीले तपाईँलाई के भन्न खोज्यो भने दर्शकबिन, जुन यो तपाईँको अहिले तपाईँको जुन सानो यो सहकारीले तपाईँको भनेको यो एक कट्ठा जग्गा भएकोलाई पनि तपाईँको भनेको सहकारीले जुन तपाईँको राजापुरको हकमा किसानहरूलाई धान खेतीको लागि भनेपछि तपाईँको एक किलो तपाईँको मल पनि दिन्न भनेपछि तपाईँको गन्ना खेतीको लागि 5 कट्ठा बराबर तपाईँको एक कट्टा तपाईँको के भन्छन् यो मल खाद मलहरू दिइरहेको छ भनेपछि कारण त बुझ्नुपर्छ नि दर्शकबिन। किन भन्दाखेरि यसलाई भनेको अनिवार्य धानविहीन बनाउने, यसलाई धान जुन उत्पादन बढी मात्रामा बर्दिया जिल्लाको राजापुरमा बढी मात्रामा जुन धान उत्पादन हुन्थ्यो यसलाई धानविहीन गराउने र यिनीहरूलाई सबै गन्ना खेती गराउन पठाएर तपाईँको माटो नै तपाईँको माटो हीन गराइदिने सोच भएको हुनाले गर्दा थुप्रै यस्तो समस्या आइरहेको छ दर्शकबिन। र यो भोलिको दिनमा किसानहरूलाई कमी कमी अप्ठ्यारो नहोला भन्न पनि सकिँदैन। जुन एक प्रकारले राजापुरले भनेको सम्पूर्ण नेपाललाई एक प्रकारले सबै ठाउँमा एउटा धान पुर्याएर एक प्रकारले पालिरहेको थियो भनेपछि के गन्ना खेती गरेर त्यो अर्बौँको लगानी लगाउने ती स्वार्थी व्यक्तिहरूलाई के मोटाउन पठाएर अन्य मान्छेलाई के भन्छ तपाईँको के भन्छन् यो भोकको बम्बु यो बमन्डीमा राख्ने हो त दर्शक। सबैभन्दा पनि एउटा विडम्बना कुरा के छ भन्दाखेरि जुन यो तपाईँको हुन त एउटा तपाईँको 100-150 जना त्यहाँ रोजगार पाउँछन्, तर 100-150 ठाउँमा तपाईँको लाखौँ लाख जनताहरू भोलिका दिनमा भुकमारीको चपेटमा पर्नेछन्। यो एकदम बुझ्न आवश्यक छ। त्यसैले गर्दा सम्बन्धित निकाय, सम्बन्धित के भन्छ तपाईँको स्थान वा तपाईँको स्थानीय स्तरका सरकारदेखि सबै यसलाई मौन किन, सरकारले यसलाई ध्यान किन दिएको छैन, सरकारले यसलाई किन बुझ्न सकिरहेको छैन? सायद सरकारले नै मोटाइरहेको छ हैन। जे होस् म आफ्नो पेट भरे त भइगयो, अन्य जनताहरू मर्नु बाँच्नु मतलब भएन। यदि बाबा तपाईँको के भन्छ त्यो गन्ना खेतीको लागि 5 कट्ठा बराबर 1 कट्टा तपाईँले के भन्छ तपाईँको मल खाद दिन सकिन्छ भनेपछि त्यही मल खाद के भन्छ त्यो धान खेती गरिरहेका के भन्छन् व्यक्तिलाई, किसानहरूलाई किन नदिने? के तपाईँको व्यक्तिगत तपाईँको के भन्छ यो फ्याक्ट्री के भन्छन् बनाउनको लागि, व्यक्तिगत तपाईँहरू मोटाउनको लागि, व्यक्तिगत तपाईँको नेताहरू त्यहाँ तपाईँको के भन्छन् स्थानीय स्तरदेखि लिएर सबलाई मोटाउनको लागि हो के यो फाइदाजनक होला? हो, मान्दछु मैले 2-4 जनाले के भन्छ त्यहाँ रोजगार पाउँछन्, 100-150 जना त्यहाँ रोजगार पाउँछन् भनेपछि तपाईँको लाखौँ लाख तपाईँको जनताहरू भुकमारीको चपेटमा पनि त पर्नेछन् नि दर्शकबिन।
यहाँको राजापुरको स्थानीय बासिन्दा जुन वार्ड नम्बर राजापुर वार्ड नम्बर 5 मा जुन चिनी मिल राखेको छ, अहिले भटाभट किसानहरूले उखु खेती गरिरहेको छ भने यहाँको उत्पादन जुन धान खेती छ, जुम्ला हुम्ला जाजरकोट काठमाडौँसम्म यो धान पुग्थ्यो भने अब त यो गन्ना खेती 2-3 वर्षपछि त जिरो हुन्छ, यो धान खेती जिरो हुन्छ भने अनि यो धान राजापुरले कहाँबाट ल्याउने र कहाँबाट भात खाने?
स्थानीय बासिन्दा। अब यहाँ उत्पादन कम भयो भने इन्डियाबाट आयात गर्छ होला।
अब धान एकदम महँगो हुन जान्छ, खाद्यान्न वस्तुहरू होइन,
अनि इन्डियाबाट तपाईँको त दिन्छ होला, तर यदि इन्डिया पनि त भोलिको दिनमा ब्लक गरिदियो भने
त्यो त धेरै समस्या। अस्तिको लकडाउनको जस्तो स्थिति हुन्छ यहाँ त,
धेरै समस्या पर्छ।
राजापुर
भोकमरी हुन्छ होइन, धेरै गाह्रो हुन्छ यहाँ। त्यसैले यहाँ त खेतीयोग्य ठाउँ हो यो हाम्रो गेरा गाविस भनेको होइन, खेतीको लागि एकदम राम्रो हो।
धान खेतीको लागि
फसल धान खेती, गहुँ खेती एकदम राम्रो होइन, हेर्न सक्नुहुन्छ। अब सबैले उखु ल्याइदियो भने त आउने दिनमा समस्या पर्छ सबैलाई,
माटो पनि नष्ट गरिरहेकै छन्,
कि यो जुन चिनी मिल छ, यो चिनी मिलले यसैलाई नै इन्डियाबाट धान चामल किनेर ल्याउलान् भनेर यही टार्गेटमा त यहाँ कम्पनी राख्न लागेको त होइन।
हुनसक्छ अब होइन, यो हुनसक्छ यो कुरो।
हुनसक्छ। अनि मैले हजुरलाई अन्तमा सोधेँ, मैले यो जस्तो तपाईँको जुन नेपाल राज्यकै सबैभन्दा बढी के भन्छन् धान उत्पादन हुने क्षेत्र बर्दिया जिल्लाको राजापुर भनिन्छ भनेपछि, बर्दिया जिल्ला नै के भन्छ राजापुर भनिन्छ भनेपछि र नेपालको हरेक कुना कुनामा पुगेको छ यहाँको धानहरू।
हजुर, बर्दी यही हो।
अनि अर्को कुरा
हजुर, राजापुर राइस मिलको होइन चामलहरू धेरै ठाउँमा पुगेको छ।
मैले अर्को कुरा सोधेँ हजुरलाई, हजुर यहाँको स्थानीयवासी भएको हुनाले गर्दा, हजुर किसान पनि भएको हुनाले गर्दा हजुरलाई गन्ना खेती योग्य कि हजुरलाई धान खेती योग्य?
यसरी हेर्ने हो भने यहाँ किसानको लागि या होइन यो सबै क्षेत्रको लागि भन्नु भने धान खेती धेरै राम्रो हो होइन।
धान खेती धेरै राम्रो है।
आउने दिनमा जस्तै उखु रोप्यो होइन, बाइचान्स यो उखु मिल अब सक्सेस भएन या केही भइदियो भने होइन, हाम्रो यो गन्नाको होइन त्यो त काम लाग्दैन, त्यो त आगो टाप्ने बराबर हुन्छ, त्यो आगो सल्काउने जस्तो हुन्छ, काम हुँदैन होइन।
काम लाग्दैन।
त्यही भएर धान हामी धानै राम्रो हुन्छ।
धानै राम्रो हुन्छ
हजुर।
हस् हस्, धन्यवाद।
है। सँग हामी कुरा गरिरहेका छौँ। नमस्कार।
नमस्कार।
यो जुन तपाईँकोले नेपालकै सबैभन्दा बढी उत्पादन हुने धान योग्य लायकको भनेको बर्दिया जिल्लाको राजापुर यो स्थान पर्छ है। अनि जुन यो यहाँ अहिले तपाईँको गन्ना खेती जुन गरिरहेका छन् नि, गन्ना खेती गर्दा कस्तो ठिक छ कि अथवा धान खेतीको लागि योग्य ठाउँ ठिक होला कि यो गन्ना खेतीको लागि ठिक होला?
धान खेतीको हुन त ठिक हो। अब धान कहाँ पाउने हो, खाने हो।
त्यही त हो त, धान भनेको त हो त, भराउँदैन, गन्नाले पेट भराउँदैन है।
गन्नाले धान पेट भराउँदैन के र।
5 नम्बर न यी 5 नम्बर वार्डमा जुन चिनी मिल धैले बाटै तो ऊ चिनी मिल कारण से यी जुन धान खेती कैना योग्य जमिन किन अब खिस भटाभट गन्ना रोपटै तो धान कहाँ से आई?
अब धान त अब लगैना मनै धान एक एक चुटी बचा बचा उखु लगाएको धान लगैना बचैल बाट अपन खाइ भरी और नै लगेना मनै नहीं लगाई ठुटा, नै लगेना मनै लगाई। तर अब ज्यादा से गन्ना खेतीमा फाइदा भएकै हमारा चिनी वाला कहल गन्ना मा अतरा के फाइदा होइत कही कोनो कहल त वो महा हमरा करथे।
भिरल बाटै ना राजापुर के मनाई पुरै गन्ना लगाए भिरल आटै।
हाँ हाँ, पुरै गन्ना लगाई रहल।
तब जाके यी गन्ना से फाइदा नहीं हुई, मिल किन घाटा रही, फटाक से भाग जाई तो का हुई?
अब वो भाग जाई त फे हाम्रो आकर कुछ नहीं कही कर सेकुया होती नहीं। अब भागी त फे अब वैसी कोनो रो।
तो जैसे ये राजापुरमा धान खेती राजा हो कह के चिन्ह है, ये नेपाल भर धान के एक तो अर्ध वाला कच ये मरुभूमि हो, तो ये धान खेती नष्ट कह के का करी उखु खेती लगाई तो पाछे धान नाइ खाए परी नेपाल किन धानै नाइ चाहिए, जुम्ला हुम्ला जाजरकोट तक पुगत यहाँ राजापुर के धान।
हाँ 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 पुगा। तर फे हमार किसान के यहाँ बहुत मनइन के कहे बाटिन कि धान खेती हूँ अट्टा लगाने लगिबो तो फिर धानमा ओतरा खेती किसानी अतरा पुर्खौं से करते अइला बाटी तो फिर धान खेतीमा हमरा कुछ नहीं कर सकल होती। आखि गन्ना खेती कही कोनो हमरा हेरी जे कही कुन फे बाटिन।
नयाँ चिज आयल भयो तो एकचोटि हेरी कह के ना सब स्थानीय वासी सब ये कठैना सक्कु राजापुर के मनाई।
हाँ हाँ, हेरी कही कोनो फे बात सक्कु जाना त वसिक नै कथा ध्यार ध्यार एकचोटि लगैना असक जमिन हेर हेर कह परल लगाई त।
धन्यवाद।